Hi, good morning everyone. अहिले चाहिँ मर्निङको 4:30 भयो। मर्निङ वाक जाँदै गरेको हो। अन्त यस्तै छ, अब जाँदै गरेको मेरो साथी नै आएन, आएकै छैन, अहिले हिँडेको होइन, आएकै छैन। ल्याउनु जाँदैछु हो। आमामा, अहिले चाहिँ 4:30मा पनि उज्यालो हुँदो रहेछ। अस्तितिर चाहिँ अँधेरै हुन्थ्यो कि, अहिले त पुरा उज्यालो हुन थालेको रहेछ हो। हेलो गाइस, छिटो लप्सीको फेदमा आइपुग्ने मान्छे चाहिँ छिटो छिटो। के खाइस हिजो?
ए खाइन, खोक्दा खोक्दा घाँटी दुखेर
ला
घाँटी मात्रै चिलाएको चिलाइ छ।
के बोकेर आएको जस्तो देख्दैछ त।
थाहा तपाईँलाई।
अनि मेरो छाता त दुइटै तपाईँकोमै छ त म्याडम।
अब फेरि आउँदाखेरि एउटा मलाई चाहिन्छ भने मेरो छाता पुरै मगाएको छ छैन अन्त।
ला मैले बिर्सेछु।
हेलो गाइस,
त्यत्तिकै उयो गरौँ भनेको त।
नानालाई ट्राई गराउनु दिउँ भन्छु, जहिले बिर्सिन्छु म।
अब त साँच्चै सक्नु आँट्यो है नाना।
अब भरै ट्राई गरिहाल्नु। हामी चाहिँ नयाँ के भन्छ अरे,
मरिनाहरू पनि त्यहाँबाट पनि बोकेको कि
मर्निङ वकबाट फर्केको।
कति लाग्छ उयो गर्दाखेरि चाहिँ होइन त्यहाँ?
के फेसियलहरू ए त्यो अफलाइन लिँदा खै त्यहाँ सिटाफिलको पाउँछ।
हेलो भन Nana, hello.
Hello, good morning.
Hello, good morning.
आजदेखि चाहिँ हामी क्यामेरामा आउनु हेजिटेट गर्दैन।
आयो अलिक मतलब यसले मलाई पुरा मेरो पुरानो फोनलाई मेरो नाना पर हो।
अलिक मतलबी लाग्यो त।
नानाले चाहिँ हामीलाई छोडिराखेको आयो, हामी नउठेर चाहिँ छोडिराखेर आउनु भएछ हो। अब चाहिँ फर्केको मलाई हो। फर्केको चलो।
नाना पुरा राम्री राम्री देख्दैछ त। क्यामेराको कमाल हो, सेटाफिलको कमाल हो।
सेटाफिल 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 भन्नु पनि राम्रो आउँदैन, जुत्तोले चुचोले
सेटाफिल ठिकै छ।
चुचो राम्रो चल्दैन गएको। आज म देखाउँछु तपाईँहरूलाई के के गर्छु हो। काम चाहिँ थुप्रो छ, एक हप्ताको काम छ मेरो हो। यहाँ आयो म यहाँ घुमाएर ऊ माथि जङ्गल देखा।
यहाँ बेमा हुनुहुन्छ। बिहानको मर्निङको भ्यू चाहिँ यस्तो छ।
त्यो नि नाना
आज हाम्रो मिल्खा सिंह चाहिँ आउनु भएन।
मोइस्चराइजर चाहिँ नि उयो पर्छ हौ।
अरू होइन हाम्रो ब्रेक
ए
अब कति बेसी फलेछ हो
हो, अहिले हाम्रो ब्रेकफास्ट भन्दै गर्नु त्यो भातले गुटुङ गुटुङ खेच्छ है।
उयो खेलेको औ बल पासिङ।
छाताले दुइटै
ए आऊ तपाईँ
जित्यो।
अँ के को होइन, निकै आधीमा निकैदेखि चाहिँ म चाहिँ यस्तो अब ढ्याङ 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 त्यो ढोलक बजाउने मात्रै होइन, म्युजिकमा हो भने चाहिँ अब मैले पास गरिसकेको त्यहाँदेखि ढ्याङ गरेर उसले थाप्ने बेलामा चाहिँ आउँछ।
फर्स्ट होइन हौ, ए भन्न होइन अर्को
ए
उसले थापिसकेपछि थापिसक्दाखेरि चाहिँ
जिउ खोजिहाल्नु त उठेर।
मजा चाहिँ मजा आएन न।
मैले मजा आएछ,
ए
मजा आयो।
मलाई पनि मजा आयो। उयो के भन्छ
अन्त खाना भेज पनि थियो, भेज राइस मासु चिकनको गर्दै थियो।
ए बाँच्ने
हाम्रो देवाको छोरी उनीहरू नाना चाहिँ।
जिरो। हाम्रो साथीहरू यहाँनिर माथिको फुलहरू यहाँनिर हामीसँग वक गरेर आउनुभएको अङ्कलहरू यहाँ रहेछ। उहाँ आउँदै रहेछ मेरो बल्लु त। ढिलो याद पायो म आएको। ल ल ल आउँछ त ल्याउनु बल्लु ल्याउनु।
ए बलु मलु बलु होइन बेलु हौ।
बे सपनाले बेलु भन्छ, ओए बल्लु भन् भन्दैछ। बेलु, मैले बेलु भनेको भन्छ।
मैले राखेको नाम हो नि त बेलु भनेको नि त।
बल्लु चाहिँ मलाई ल्याउनु आउँछ नि, बिहान पुऱ्याउनु, बेलुका ए भरे ल्याउनु आउनु, भरे ऊ परसम्म जान्छ, अरू कुकुरले यसको टाप ठोकिदिन्छ। ओह्रालो गएको अब घर पुगेपछि नि हो। हेर्नु अब हेर्दा हेर्दै यो मकै पाक्छ है। आम्मामामामामा के छिटो नि यहाँ चाहिँ।
त्यहाँ उनीहरूको त घोगा लागिसक्यो।
ऊ फुल हो र, फुल्नु पनि थालिसकेछ। यो फुल्नु पुरा छिप्पेपछि चाहिँ झिङ्गा आउनु छोड्छ अरे नि ल।
झिङ्गा आउनु थाल्छ हौ।
त्यतिको हिँड्न
पापाले दिनु हुँदैन है कुकुरले कपाल दिएको छेउमा एक लात दिएको थियो कि हाम्रो कुकुरलाई। कुकुरले त्यसरी गर्नु मेरो बहिनी भन्दै थियो।
के हुन्छ बेहुलाले
होइन, हाम्रो मन भएको थियो नि, त्यसमा रासिन उठाउँदै आउनु भएको थियो कि बिचारे तँ हिँड्यो माताले
दिनुपर्छ नि, नदिनु यिनीहरूलाई।
के नदिएर पनि हुन्छ।
यो बाटो चाहिँ यति बेसी हिलो छ कि हाम्रो, कस्तो साह्रो पर्छ, मैला डल्लै यो बाटो बग्छ हो।
हो त, जिरोबाट अब कस्तो मैला।
त्यहाँदेखि चाहिँ यहाँ हाम्रो घरको अगाडि होइन न, गट्ट
म यहाँनिर अलिअलि देउता गर्ने अदुवा रोपेको सबै मैला पानी पसेर अस्ति पाल्दै जेला त सबै मैला पानी साबुन पानी अदुवा बारी मकै बारी भटमास बारी त के हो यो भनेर खुसी चाहिँ नहुनु पर्ने रहेछ है।
यहाँ त रोड के पस्छ बारीमा, यहाँ अदुवामा हो। यी यसरी जान्छ यी आफ्नो बारीमा
नाली बनाइदिनु भनेको बनाउँदैन
बनायो। अब गनाएको आजको होमवर्क चाहिँ यता सफा गर्नु।
नाली।
यी यति
होमवर्क चाहिँ सफा गर्नु चाहिँ भनेको छ भने यस्तो चिल्लो भुइँ एउटा झार हुनु भएन नि त्यहाँ।
तेरो अनुहार टिलिली टल्किने बनाइदिन्छु यहाँ। यी
ल मेरो अनुहार जस्तो राम्रो त हुँदैन।
यो हिजोदेखि निकै मस्किँदैछ है, हिजो बिहाको तारिफ खतरा सुन
अन्त हामीलाई पनि डक्टरहरूले हेऱ्यो नि त।
एसटिएनएमको।
अन्त।
यहाँ नै मेरो पिस्ली उयो भेरिगेटेडमा फुल्नु आँटेको। मेरो सयपत्री कोपिला लाग्नु थाल्यो, कस्तो हेल्दी भएको छ अहिले अस्ति रोपेको भन्दा चाहिँ। सानोमै फुल्ने सयपत्री हो। यो चाहिँ मेरो साथीले ल्याइदिएको, यत्रो यत्रो भइहाल्यो, हेल्दी हेल्दी। आजको दिन चाहिँ यस्तो भइरहेको छ, यत्तिको भइरहेछ हो। मेरो मर्निङ ह्याप्पिनेसहरू यत्रो। यो ग्लोक्सोनिया पनि ठुलो ठुलो भइसकेको छ हो। कतिवटा चाहिँ पलाएकै छैन यी सँगैमा हो। बल्ब चाहिँ हेल्दी नै छ तर पनि पलाएको छैन। एनर्जी भर्खर पलाउँदैछ हो, तर एनर्जी राम्रै भएको छ यहाँनिर हो। मेरो घरको मेन ह्याप्पिनेस चाहिँ बदमास। हेलो हेलो भवेन, say hello, say hello, hello hello गर्नुहोस्। पानी खानु आज चाहिँ मेरो यो सफा गर्नु छु डल्लै हो, अहिले गर्छु। आजको दिन चाहिँ यस्तो भइरहेको। मेरो काम सुरु भयो है आजको। अलिक ढिलो भयो खानासाना पकाउँदा बिहान हो। के साह्रो झ्याप बनाउँछ बनाउँछ बर्खामा। यहाँ अलिक काटिदिउँ तर होस्। यो हिजो जस्तै अर्जापेर लिएको हँस्छ होला, खत्तम सपनाले ढुङ्गा हानेर। त्यसले चाहिँ नि अघि बिहान चाहिँ यहाँ तपाईँले त अस्ति वाइट सिमेन्टले थियो नि के टाल्छु भन्दै थियो होइन?
भन्दै थिएँ।
के पो
वास बेसिनको यो।
हो, किन नटालेको यो हात त यति हगिराखेको छ यहाँ फेरि। र अब चाहिँ मैले कामहरू सकेर पनि नुहाइधुवाइ गरेर खानासाना खाएर बसेको हो। अब चाहिँ एकछिन रेस्ट गर्नुपर्छ। कति बजी, 2-3 बज्न आँटिसक्यो, एकछिन रेस्ट गर्ने हो। अन्त आजको लागि चाहिँ मेरो भिडियो यति नै। मेरो भिडियोलाई मन पराइदिनु होला, लाइक सेयर कमेन्ट अनि फलो गरिदिनु होला। Thank you so much, bye bye.